बहिनीहरू बेन्च बोक्न नसकेर मलाई बोलाउँदा हुनुहुन्छ, म चाहिँ मोटी देखेर है उहाँहरूले। ए चार चम्का यता हेरिसो त, ए पाँच चम्का यता हेरिसो त। दिदी बस्नु न, बस्नु त अनि मात्र मिल्छ। नानी यता हेर। नारायण थानको जय। सेल, ए दिदी सेल 70वटा बना, सेल 70वटा। आमामामामा, यो दिदी बहिनीहरू धेरै हल्ला हल्ला गर्छन् है हाम्रा दिदी बहिनीहरू अहिले। त्यो फुटेन। मैले नयाँ कुरो थाहा पाएँ, नारायण शयन गरेर बस्नु भएका कारणले गर्दा कहिले पनि नारायण थानमा चाहिँ शङ्ख बज्दो रहेनछ भनेर गुरुको मुखारविन्दबाट हामीले सुन्ने अवसर पायौँ। यो हामीलाई थाहा थिएन, सबैको जानकारीको लागि यहाँ चाहिँ पूजा गर्दाखेरि शङ्ख चाहिँ बज्दो रहेनछ। कपुर घिउ,
कपुर घिउ जौतिल।
के यो हजुरले बनाइसकेको रेखी छ नि, यो के को प्रतीक हो सबै भनिदिन्छ न।
अहिले कम्प्लिट भएछ भनिदिन्छु नि त।
हुन्छ, हस् हस् हस्। के भन्दै होस् नि त्यो गुरुहरूले, कुन ऋषिले दाँत भाँच्दै अरे
शिव भगवान उखा ऋषिको, उखा ऋषिको भाग दिएको हो यो पिठो चाहिँ।
कसलाई, अनि के हुन्छ अरे यो घर?
यो रमाइलो भने यो रमा जस्तो राम्रोको वास्ते बनाइयो होइन, यो चाहिँ उखा ऋषिको भाग हो।
पिठो पिठो।
पिठो यसरी हजुर भनेर लाउनु भयो त्यो मलाई। नारायण हजुर यसो गरेर यो लगाएर माला लगाउने, अनि यो हात सर्लक्क झिक्ने, अनि यहीँबाट सर्लक्कै झिक्ने, यसरी सिकाउनु भएको
ए कस्तो राम्रो तरिका। उहाँ हजुरको गुरुले सिकाउनु भएको? हजुर।
मलाई, मेरो गुरुले सिकाउनु भएको मलाई व्रतबन्ध गर्दाखेरि।
ए
दिएते निर्बन्धनम।
गुरु नारायण, गुरु नारायण, हजुरले यस्तो सुन्दर तरिकाले दुईजना गुरुहरूले यसरी बनाइबक्सेको छ यो, ल भनिस अब यसको बारेमा।
यो चाहिँ ईशान कलश है, यहाँ चाहिँ वरुण कलश, त्यहाँ गणेश स्वस्तिकमा, उत्यो सत्कोणमा दियो, उत्यो त्रिशूलमा चाहिँ पूर्व कलश, उत्यो आग्नेय कलश, त्यहाँ त्रिशूलमा ब्रह्मा विष्णु प्रजापति, फेरि यहाँनिर निधिको कलश, यो भन्दा चाहिँ चरु र घिउको आसन, आज्य पात्र र घृत पात्र यो।
नैऋत्य होत्री
अनि यो भनेको चाहिँ वायव्य कलश, यहाँ प्रणीता पात्र र प्रोक्षिणी पात्र, अनि बिचमा यज्ञ।
वायव्य कलश। यहाँ भनेको प्रणिता प्रक्षिणीको आसन।
हजुर हजुर, यो चाहिँ यज्ञ गर्दा नभई हुन्न है हजुर।
यज्ञ गर्दाखेरि किन देखिराखिन्छ भन्दाखेरि भगवानको आसन पनि हो, यहाँ कुनै किरा फट्याङ्ग्रा जाँदै अग्निकुण्डमा जान्छ भनेर यो रेखीको बोर्डर राखिसकेपछि चाहिँ रेखीको बोर्डरबाट उता जाँदैन, यो बाँधेको।
नभई नभई भगवानको आसन, भगवानलाई बोलाउने बाँधेको।
ए भनेपछि कुनै जीव जन्तुहरू यता नआउनहरू होइन है?
यो भगवानको आसन।
ल हजुर, भगवानको आसन, नारायणको आसन। हस्, धन्यवाद गुरु, एकदमै सुन्दर। अब त्यसै अनुसार अब हामी सबै यो टपरीमा चामल धान राख्छौँ होइन हजुर?
हामी अब यसलाई कार्यालय निरन्तरता दिँदैछौँ।
हजुर।
मम्मीहरू झकझक परे खान, झकझक। ल बत्ती भिजाउने काम सुरु हुँदै। आन्टी हजुरले लगभग सबै लाखबत्ती चाहिँ हजुरले नै भिजाइराख्छ छ क्या प्राय जति। एक हामीले लाखबत्तीमा कतिवटा बोतल जति खनेको छौँ अहिलेसम्म तेल?
धेरै 10वटा, धेरै भयो भने 12वटासम्म लाग्छ।
10वटा 12वटा। अहिले यहाँ अनि यो पालामा कतिवटा कति कति हजार राख्ने त यो 5वटा पाला, कतिवटा पालामा बाल्ने हामी?
10देखि 12वटा, 25 25 26 मुठा राखेर राख्ने।
हो 7वटा पालामा, किनभने मोटा बत्ती छ नि त, त्यही भएर धेरै पाला राखे होइन।
7वटा रहेछ। 7वटा पालामा चाहिन्छ।
जस 1 लाखलाई नर्मली हामीले चाहिँ 10वटा देखि 12वटा बोतल प्रयोग गर्ने गरेको छ तिलको तेल होइन?
1 लिटरको होइन यो, 10-12 लिटर चाहिन्छ।
हो।
यही जस्तो लाग्यो मलाई, किनभने यो
मेरो त कसैले नखिदिने भए। म क्यामराम्यानको पनि फोटो आउँदैछ अरे है। अब
यो गोदान गर्न आउँदैन।
यो पनि स्थापना गर्ने
अब सबैतिर
इत्यादि पूर्व संकल्प शान्तम इत्यादि पूर्व संकल्पम् उच्चार्य अद्य कृतस्य काश्यप गोत्रस्य वयं मम सकल समस्त परिवाराणाम आफ्नो गोत्र सम्झिनु मम भन्नु
अद्य काश्यप गोत्र भव त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा धाइनाम नाम शर्मणो अहं मम नाम शर्मणो अहं मम स भार्या नाम्नी देव्या स पिता स माता स भ्रात स भ्रात सपरिवार प्रतिनिधि भूतो अहं मम। ल मलाई गोत्र भन्दै जानुहोस् ल। ल वत्स गोत्र त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा नाम्नी देव्या अहं मम आफ्नो नाम सम्झेर वत्स गोत्र त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा धाइनाम नाम्नी देव्या अहं मम अद्य घृतकौशिक गोत्र त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा नाम्नी देव्या अहं मम अद्य कौडिन्य गोत्र त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा नाम्नी देव्या अहं मम अद्य आत्रे गोत्र त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा नाम्नी देव्या अहं मम अद्य भारद्वाज गोत्र त्रिपिटव्रस्य शुक्ल यजुर्वेदा नाम्नी देव्या अहं मम अद्य अवश्य गोत्र नाम्नी देव्या अहं मम अद्य अवश्य गोत्र नाम्नी देव्या अहं मम। सपरिवार अद्य सपरिवार सब पुत्र सपुत्री सपौत्र सपौत्री सहित सपरिवार प्रतिनिधि भूतो अहं मम अद्य सम्पूर्ण पूर्व प्रदान सिद्धिरस्तु। आवान पाञ्चभौतिक शक्ति सिद्धि इमां गां हृदय गोआभे कमल्य कल्पित प्रचलित तप्यः गोत्राय शर्मणे कौडिन्य गोत्राय सुचित ब्राह्मणाय त्वन्तव्यम् अहं सम्प्रददे स्वस्ति कृष्णान्तनमस्तु।
ओम तत्सन्नमः।
फुल छुतालेर गाईको प्रार्थना गर्नु पर्यो। कपिल सर्वदेवानां पूजने सन्तु गावमे सन्तु पृष्ठता गावने सन्तु गवाम देव साम्य या लक्ष्मी सर्वभूतानां या च देवी प्रतिष्ठिता then रूपेण सा देवी मम पापु विपुहतु। त्यो दुनाइमा चढाइदिनुहोस्। दुना भुइँको पैसालाई जल चढाएर पूजा गर्नु पर्यो। ओम स्वर्णकाय स्वाहा, ओम स्वर्ण स्वाहा,
स्वाहा सुवर्णचक्राय।
आपानि जन्मान्त जितानि सदानि सर्वाण्यस्यन्तु प्रदक्षिणां पदे पदे।
प्रदक्षिणं पदे पदे ओम क्रोधात् कस्मात् कामदात कामदाता प्रतिक्रियतं कामैततिः।
हरि ओम भन्नु बाबु।
हरिः ओम देव शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
देव शान्ति शान्ति पृथिवी शान्ति रापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति रेव शान्ति सामा शान्ति रे।
ल बत्ती भिजाउने कार्यक्रम।
उता गइसक्यो के हो? अहिले बेला भएको छैन।
पृथिवी तत्पिता द्यौः तद्गावाणः सोमसुतो
यो नवग्रह।
अझै धेरै लिनुहोस्। अष्टदिश
इत्यस्य अङ्गैर्पुंसवनं करोमि अजिधनो हि पवमान विश्वमनाभयः गोजिरया रघु हवानः पुरन्त्याः इत्यस्य अङ्गैर्श्रीमन्तोनयनं करोमि एतदुदसमास्यो गर्भोदरायुणा सह यदारम्भायुरेजति यदा समुद्र नामकरणं यथा
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
ओम स्थिरो भव
शुभं भवतु कल्याणम। अहिले कल्याणम आरोग्यं सुख सम्पदा विकासाय दीपज्योति नमस्तुते दिवस्पते।
आवाहये त्वां पुरुषं महान्तं
अलिकति निचर्दै अनि अरू पनि बाल्नु पर्दैन, त्यही हो साथी राखेको।
ब्रह्म पवित्रकम्।
ल हजुरहरूले फुल छुटालेर हात जोडायो।
ओम ब्रह्मन् ब्रह्मणो ब्रह्मवर्चसी जायतामाराशि राजन्यः सुरैकव्याधि महारथो जायतां
ब्रह्मा विष्णु प्रजापति।
तमेव वासमान समेव जायतानि कामेन कामेन पर्जन्यो बर्हतु फलवत्यो नो उदयपततां ध्रुवं सेमो न कल्पतां यस्य कुर्मो गृहे वर्धया त्वं तस्मै देवा विष्णुरियन् भज्यन्त ब्रह्मणस्पति अग्ने प्रेहि प्रमो देवाय देवानामुदमर्त्यानां वीक्षमाणा भृगुभिः सतोगाः फुलक्षता
हजुर हजुर होइन, त्यो राजुसँग कुरा गरेको, राजुसँग।
माइजू
उहाँ प्रोक्षणिक
फुल छुटालेर यसो हात जोडायो।
ओम इमं मे वर्णसन्धि हवमध्यादं स्वाहामस्युराचके घृतवर्ती भुवनामसुयो विपृथिवी भूतपृष्ठपैराः
हो बोलाइसक्यो, बोलाइसक्यो।
अन्नवतेन सिनोदेन विष्णुना प्रपदातारतारिहो सम्मार्गदमोकं
यो चाहिँ लक्ष्यवर्तीका बाल्नको लागि हामीले ब्रह्मा, सावित्री, विष्णु, लक्ष्मी, उमा महेश्वरको पूजा गराउनु पर्ने हुन्छ। त्यही भएर हामीले स्थापना ब्रह्मा सेतो हुनुहुन्छ, ब्रह्मा चामल, विष्णु तिल, शिवजी चाहिँ जौ।
कुन ब्रह्मा कुन विष्णु गर्नु? ब्रह्मा विष्णु महेश्वर। ब्रह्मा सेतो कलर, विष्णुलाई तिल मन पर्ने भएर शिवजीलाई जौ। ब्रह्मा विष्णु।
पञ्चामृतान्ते शुद्ध जलम समर्पयामि। तत्पश्चात थालीमा भएको सबै कुराले पूजा गरिदिनु पर्यो। अनुग्रहलेपनम चन्दनम सिन्दुरादि चूर्ण छुट्टा छुट्टै गरेर
ल गुरु वरण है।
यहाँ छोरो यो
नमस्तु हो हरये नमः। पाइयो पाइयो।
ए
ओम नमो ब्रह्मण्य देवाय
म त्यही त यहीँ छ भनिरहेको छु।
कृष्णाय गोविन्दाय ब्रह्मा देवा हुनु फलवरी
ऊ सानो भाइ आयो।
गुरु गुरु।
अँ यहीँ बस्छ।
ल भाइ ऊ त भाइलाई नारायण सन्चै हुन्छ हजुर।
आज बिदा छैन? कतिमा पढ्ने? ए अँ प्रति औँसी पूर्णिमा होला नि त। द्रव्य दक्षिणा समर्पयामि।
यो पनि हालिदिनु, यो पनि हालिदिनु।
ओम नारायणाय नमः। आसनाथे पीठासनं समर्पयामि। पादयो पादजलं समर्पयामि। हस्तयो शरीरजलं समर्पयामि। मुखे आचमनं समर्पयामि। सर्वपञ्चामृतं समर्पयामि। पञ्चामृतान् स्नानं समर्पयामि। तस्मत्सतन्त्रहालेपनं चन्दनं सुन्दरादिचूर्णम् आविरादिचूर्णम् अक्षतां शिवान्तिना।
बेबी कलशमा राखिदेऊ रे।
सम्भावविसम्ममापुषो
होइन
चन्दिता पात्रे भ्यो नमः।
ल गुरुलाई देऊ।
ल फेरि अर्को,
अर्को बनाउनु पर्यो खोइ सानो
फेरि अर्को पनि एउटा बनाउनु।
हस्
ओम भूर्भुवस्व ओम माम चन्दिता दोषिन पात्रस्थ देवता या गच्छया पुष्पयावत् पूजा क्रमेन्तावां सुप्रसनो वरदो भवः। चढाइदिनुहोस्। एक टुक्रा कृष्ण आसनाय जल अङ्गमन खण्डित पूजा आसनाथे पूजासनं समर्पयामि। पादय पादजलं समर्पयामि। हस्तय शरीरजलं समर्पयामि। मुखे आचमनं
फलफुल हाले छैन, हाल्छ।
समर्पयामि।
छैन क्या।
चन्दनं सिन्दूरादिचूर्णम् आविरादिचूर्णम् अक्षतां शिवान्तिना नाना परिमल द्रव्याणि पुष्पैः पूजयामि। अब हुन्छ ल। अब हविः गजननं मे सुजस्वीरगो सर्वगणगो सुतया प्रजा करिवति लोकं भयन्तनि अग्निः प्रजामे बहुलामे करोतनपयोरेतो अस्मासु तत। ओम जय गणेश जय गणेश जय गणेश देवा जय गणेश जय गणेश जय गणेश देवा।
हामी चाहिँ नारायणथानमा पूजा लाउँदैछौँ। यति बेला चाहिँ हाम्रो पाँचजना गुरुहरू, बुवाहरू, भाबी दिदीबहिनीहरू, दाजुभाइहरू सबै हाम्रो होल फ्यामिली मिलेर चाहिँ पूजा गर्दैछौँ। सबैको जय।
ओम
सबै घुम्ने भए कहाँ बुवाहरू, बुवाहरू। अहिले चाहिँ शिवजीलाई यसरी गुरुले चाहिँ त्यो जलधारामा नै कपडाले छेक्दी बक्सेको छ। छान्नुपर्छ अरे दुध, शिवजीको जल चढाउँदा छानेर गर्नुपर्छ अरे।
घन्टा
सबै थोक मिलाएको एउटा दुना बनाना यहाँ छ।
हुनुहुन्छ, सुतिरहनु भएको छ। के छ कान्छा बा? ठिक छ, आइसिन्छ। दिदी सन्चै छ? आमा ठिक छ? आन्टी ठिक छ? दिदी है गएँ गएँ। ए आन्टी, आजलाई त्यति तेलले भ्याएन, 10 पोका 12 पोकाले भ्याएन, कति हाल्यो?
4 पोका थप्यो, 4 लिटर थप्यो।
अर्को 4 पोका? ए 4 लिटर थप्यो। अब चाहिँ पुग्यो, अब चाहिँ पुग्यो। कस्तो राम्रो सजाएको,
सक्यो बल्ल बल्ल। 5 6 यो 7।
ल एकदम राम्रो।
जलं समर्पयामि मुखे आत्मने जलं समर्पयामि पुनरात्मने जलं समर्पयामि तद्वर्गं समर्पयामि पञ्चामृतां
छोरो कहाँ आएको? आज हामी नारायणथान आएको। कहाँ आएको रे? पूजा गर्न आएको हो। बाबुको बाबाको नाम पनि नारायण हो। नारायण घिमिरे हजुर बाबाको।
रहन् हाम्रो सदैव नवग्रह भगवानले चाहिँ आशीर्वाद दिइराख्नुहोस्।
गुरु के के छ यो नवग्रहमा? यो के के छ यहाँ?
नवग्रहमा चाहिँ कुन कुन देवता पर्नुहुन्छ भनेर सोध्नुभयो।
होइन यो प्लास्टिक भित्र चाहिँ के के चढाएको छ नवग्रहलाई?
यसमा नुन छ, कालो कपडा छ, तोरीको तेल छ, तिल छ, भटमास छ, चामल अथवा चिनी के छ।
धुप धुप कुन चाहिँ धुपले त सानी? खै पढेको भइसक्यो भने होइन? ए अर्को चाहिँ अब
अहिले पछि गराइदिनु। के राखेको मलाई? थालीहरू पनि गुरु यतैतिर सबै त्यो पूजाको थाली त्यो पछाडि भएको तिनीहरूलाई पनि यतै पास, उता पास गरिदिनु न। कति बज्यो र अहिले?
सबै।
महासर अन्तर्गत बुढा नीलकण्ठ नाम्नी गाभे बुढा नीलकण्ठ मन्दिर चरणस्थल भागे षष्ठी संवत्सर मध्ये सीता नाम संवत्सरे श्री सूर्य शुक्ल।
ओम भगवते वासुदेवाय। ओम नमो नारायण।
ओम नमो भगवते, नमो भगवते वासुदेवाय। ओम नमो। यो के गर्ने हो? ओम नमो
भगवते वासुदेवाय। हाम्रो नै हो यता पनि।
भगवते वासुदेवाय। ओम नमो भगवते। ओम नमो भगवते वासुदेवाय। ओम नमो। हे नाथ नारायण वासुदेव वासुदेव वासुदेवं भज। जय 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 जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।
अब यो सत्यनारायणलाई सङ्कल्प गरेर जस्तो लाग्छ। छैन, फुल त भर्खर लिनु भने आमा कहाँ चढाउनु?
शुक्ल यथा संकेत ब्राह्मणद्वारा शुक्ल यजुर्वेद अध्यायको पाठ ब्राह्मणद्वारा विष्णु देवता प्रसन्न प्राप्ति निमित्तकः गीताबाट तथा विष्णु कल्याण दाति कल्याणी सर्वकामप्रदान हवनम शिवमंगलम प्राप्ति पुनः होत्यै नमो नमः। त्यो हातमा राखिदिनु पर्ने गुरुहरूको हातमा।
ओम जय जगदीश हरे। योग पालन गर्छौँ अगाडि तरो पदरे प्रभु अगाडि तरो पदरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। शान्ति प्रदायक सजन हितकारी प्रभु सजन हितकारी। शरण शरण अब पाऊ, शरण शरण अब पाऊ प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई।
ओम जय जगदीश हरे। सम्यम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, धन दिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। जगदीश हरे।
गौरम करुणावतारं संसारसारं वसन्तं हृदयारविन्दे भवानी सहितं। अमृता दिदीले बनाएको पञ्चामृत यस्तो मिठो, यस्तो मिठो। अमृता दिदीलाई धन्यवाद।
रसिली रसु रसु हो।
म जस्तै रसिलो।
हो।
नमस्ते यहाँहरूलाई। हाम्रो भर्खरै हामीले चाहिँ आज पूजा सम्पन्न गरेका छौँ। दिदीबहिनी हाम्रो यो घिमिरे परिवारको छोरीहरूद्वारा आयोजित यस नारायण थानमा कार्तिक महिनामा यो सदा चाहिँ हामीले कहिले कहिले गर्ने पूजा अन्तर्गत यस वर्ष नारायण थानमा परेको थियो। गत केही वर्ष अगाडि पशुपतिनाथमा गरेका थियौँ। हाम्रो सबै परिवारहरू बसेर यसरी पूजा गर्न पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ र भाग्यमानी पनि अनुभव गरेका छौँ, किनभने सबैजना दिदीबहिनीहरूको चाहिँ मिलेको छ, समय मिलेको छ आज। त्यसले गर्दाखेरि हामीलाई खुसी पनि छ। एक हिसाबले यो चाहिँ एउटा हाम्रो पारिवारिक रूपमा मिलनको योग पनि बनेको जस्तो अनुभव भएको छ। धन्यवाद यहाँले भिडियो बनाइदिनु।